अब समस्या हुँदैन,
अब समस्या मैले देखेको हामी सबै लाग्नुपर्छ।
नेपाली जनता ढुक्क भए हुन्छ। अब आयल निगमले गर्ने गतिविधिसँग नेपाली जनता ढुक्क हुने वातावरण सिर्जना हुन सक्छ।
त्यो त
अब
अब पेट्राेलियम पदार्थ त 2030 सम्ममा बिस्तारै बिस्तारै अन्त्य हुँदै जान्छ। हाइड्रो पावरलाई प्रोत्साहन दिने, आयल निगमले पनि हाइड्रो पावर कम्पनीहरूसँग कोअर्डिनेसन गरेर अब काम गर्ने
अहिलेको अवस्था चाहिँ ओभरअल अवस्था पार्टी निकट ट्रेड युनियन भए भन्ने कुरा हो। तर यहाँहरू आधिकारिक ट्रेड युनियन भइसके पछाडि, नेपालमा आधिकारिक ट्रेड युनियनको स्थापना भइसके पछाडि र पछिल्लो समयमा मैले बुझेअनुसार तपाईँ नेपाल आयल निगमको आधिकारिक ट्रेड युनियनको पहिलो अध्यक्ष हुनुपर्छ, पहिलो अध्यक्ष।
हो।
अब यहाँको कार्यकालमा के गरिरहनु भएको छ त, के छ त अहिलेको प्र्याक्टिस चाहिँ? खास नेपालको अहिलेको ट्रेड युनियनको समस्या के हो त?
भन्ने पहिलो कुरा संस्था बाँच्यो भने हामी बाँच्छौँ, सरकार राज्य बाँच्यो भने हामी बाँच्छौँ।
राज्यलाई तपाईँले दिने फिडब्याक के हो खास गरेर राज्य अथवा नीतिगत तहमा तपाईँले दिने फिडब्याक के हो?
मैले दिने चाहिँ खास के हो भने,
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, नेपाल आयल निगमको आधिकारिक ट्रेड युनियनको केन्द्रीय अध्यक्ष गाेपालचन्द्र राई र विशेष गरेर उहाँ नेपाल आयल निगमको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ। र हामी आज विशेष गरेर कुराकानी गर्न खोजेको नेपालमा ट्रेड युनियनहरूको वर्तमान अवस्था र यसको चुनौतीहरूको विषयमा हामी कुराकानी गर्न लागिरहेको छौँ र पछिल्लो समयमा नेपालमा आधिकारिक ट्रेड युनियनले गरेको गतिविधिहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। र दर्शक महानुभावहरू, हामी हाम्रो आजको अतिथिलाई स्वागत गर्छौँ।
नमस्ते, धन्यवाद।
के छ, कसरी पछिल्लो समय दिन बिताइरहनु भएको छ दाजु?
अब अहिले लकडाउनको अवधि छ, यो बेला हामी अत्यावश्यक क्षेत्रमा काम गर्ने, यो नेपाल आयल निगमले पेट्राेलियम पदार्थहरूको आयात, भण्डारण र बिक्री वितरण गर्ने काम गर्छ। र लकडाउनको बेला पनि ग्यास हामीलाई चाहिन्छ, चुलो जनताको घरमा चुलो बल्नुपर्छ र पेट्राेलियम पदार्थ, डिजेल, मट्टीतेल र पेट्रोलहरू नै सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ घर घरसम्म पुर्याउन अत्यावश्यक क्षेत्रमा काम गर्ने कर्मचारी हामीहरू अहिले चाहिँ जनताको घर दैलोसम्म पुगेका छौँ। र चैत्र 11 गतेदेखि लकडाउन सुरु भयो। हामीले चैत्र 17 गतेदेखि ग्यासको अलिक सर्टेज देखियो, किनकि इन्डियामा पनि लकडाउन भएको कारणले गर्दा हामीमा नेपालमा इम्पोर्ट कम भयो। इम्पोर्ट कम भएको कारणले गर्दाखेरि हामीले आफै बिक्री केन्द्र राखेर घर घरसम्म सेवा सुविधाहरू जसले पाउनु भएन, अपाङ्ग, असहाय, गरिब, जसले हिँड्न सक्नुहुन्न, कर्मचारीहरू जो फिल्डमा खटिरहनुहुन्छ उहाँहरूको परिवार लगायतलाई र हस्पिटलमा बस्ने बिरामीहरूको लागि पनि हामीले ग्यासहरू घर घरसम्म पुर्याउने काम गरेका छौँ। र यसलाई निरन्तरता दिँदै अहिले काहीँ पनि अभाव हुन नदिनको लागि हामी निरन्तर रूपबाट खटिरहेका छौँ। हामीले के भनेको छौँ भने सार्वजनिक संस्थानहरूले सेवा प्रवाह गर्दा जनतासँग प्रत्यक्ष टच हुने खालको सेवा प्रवाह गर्नुपर्छ।
हजुर
हाम्रो यो नीति किन यो नीति भन्दा जनताले आवाज गरोस् क्या, ठेकेदारी प्रथा निजी क्षेत्रको अन्त्य होस् क्या।
हजुर
निजी क्षेत्रले चाहिँ सेवा प्रवाह त गर्लान् तर महँगो शुल्क लिएर सेवा प्रवाह गर्छन्। राज्य खोइ कहाँ गए? उसले कालोबजारी गर्लान्, उसले चाहिँ फटाइ गर्लान्, उसले दुई पैसा बढी लिएलान्। त्यस्तो अवस्थामा हामीले सेवा प्रवाह साँच्चै गर्ने हो भने जनतासँग प्रत्यक्ष सरोकार राखेर सेवा प्रवाह गर्नुपर्छ। आयल निगममा अब के देखिन्छ भने मोनोपोली देखिन्छ, एउटै मात्रै छ नेपाल सरकारको, एउटै मात्रै भएपछि जे गर्दा पनि हुने भन्ने जनताको बुझाइ छ त होइन।
हजुर
अहिले के हुँदैछ भने हाम्रै एजेन्डामा है संस्था बलियो भयो भने कर्मचारीहरू बलियो हुन्छन्।
एकदम।
किन बलियो हुन्छन् भने म यसको प्राउड फिल हुन्छ।
राजनीति, गैर सरकारी संस्था, पत्रकारिता हुँदै एउटा युटर्न पछिल्लो समय सरकारी कर्मचारीको रूपमा नेपाल आयल निगमको आधिकारिक ट्रेड युनियनको केन्द्रीय अध्यक्ष बनिसक्नुभएका गाेपालचन्द्र राई र खास गरेर अहिले नेपालको ट्रेड युनियनहरूको वर्तमान अवस्था के छ, यो विषयमा हामी थोरै चर्चा गरौँ।
हुन्छ। अब तपाईँले के भन्नुभयो भने अब ट्रेड युनियन आन्दोलन त विश्व आन्दोलनले हेर्दाखेरि निकै लामो, धेरै पढ्यौँ हामीले होइन।
हजुर
ट्रेड युनियन सम्बन्धी त अहिले कोर्समै राखेको छ। 1787देखिको 1887मा चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदा पनि त्यहाँ पनि चाहिँ अब ट्रेड युनियनहरूले नै, मजदुरहरूले, श्रमिक वर्गहरूले नै आन्दोलन गरेको देखिन्छ।
हजुर
रुसिया क्रान्तिमा पनि त अक्टोबर क्रान्तिमा हुँदै गर्दाखेरि त्यहाँ के देखिन्छ भने बोल्सेविकहरूले चाहिँ नेतृत्व मात्रै गरेको देखिन्छ, तर औद्योगिक क्षेत्रका प्रतिष्ठान क्षेत्रमा काम गर्ने मजदुरहरूले नै त्यहाँ त सङ्घर्ष गरेका थिए। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 47को यो संविधान निर्माण हुनुभन्दा अगाडिदेखिको ट्रेड युनियनहरूको निकै ठुलो योगदान रहेको छ।
हजुर
तपाईँलाई श्रमिकहरूलाई जुन मालिकवर्गले दासी बनाएर राख्छन् र दासीबाट मुक्त गर्नुको लागि काम गर्ने, स्वाभिमान साथले गर्ने भन्ने।
खास नेपालको अहिलेको ट्रेड युनियनको समस्या के हो त?
समस्याहरू त के छन् भने अलिकति राजनीतिकरण बढी चाहिँ भयो।
हजुर।
यो खालि पार्टीको भातृ संस्था मात्रै देखिएको छ क्या।
जस्तै के हो त त्यो?
जस्तो के हो भने नेकपा निकटको फलाने ट्रेड युनियन, काङ्ग्रेस निकटको फलाने ट्रेड युनियन, अब चाहिँ मधेसवादी दल निकटको फलाने ट्रेड युनियन भनेपछि त त्यो लक्ष्य र उद्देश्य त प्राप्ति भएन नि त ट्रेड युनियनको।
हजुर।
ट्रेड युनियन के हो भन्दा त आवाजविहीनहरूको आवाज दिनुको लागि होइन, असहायहरूको लागि बोलिदिने र व्यवस्थापनले चाहिँ कम्तीमा कर्मचारीहरूलाई अथवा मजदुरहरूलाई, श्रमिकहरूलाई चाहिँ पेलान बलि पिडान गरेर चाहिँ लटान गर्छन् भने, सेवा सुविधाबाट वञ्चित गराउँछन् भने त्योबाट मुक्ति गर्नुको लागि भयो नि त, र निश्चित लक्ष्य र उद्देश्य प्राप्ति गर्नुको लागि हो नि त त्यो।
हजुर। हजुर।
त्यो भनेको त कुनै पार्टीको झन्डा बोक्नु त होइन।
हजुर।
तर यहाँ के देखिएको छ भने पार्टीको झन्डा बोकेर हामी हिँडेका छौँ, अनि पार्टीको झन्डा बोकेर हिँडिसकेपछि तपाईँले चाहिँ ट्रेड युनियनले चाहिँ कम्तीमा त्यहाँ कर्मचारीको सेवा सुविधाको बारेमा बोल्छन् त, म फलाने पार्टीको मात्रै मेरो भन्ने, अनि अर्को पार्टीको मात्रै ऊ भन्ने, त्यसरी जाँदा यता जो पीडामा परेको मान्छेको वास्तविक समस्या समाधान गर्न सक्दैनौँ र संस्थाले लिएको उद्देश्यहरू हासिल गर्न सकिँदैन।
हजुर।
तपाईँले किन भन्नुहुन्छ भने अहिले म भन्दैछु, सरकारले एउटा के दिन्छ भने उद्देश्य आयल निगमलाई मोनोपोलीबाट मुक्त गर्ने, जनताको घर दैलोसम्म सेवा प्रवाह गर्ने, कसरी गरेर यसको प्लान बनाऊ भनेर दिएर काम गराऊ भन्यो भने यो काङ्ग्रेसको सरकार छ भने नेकपाले नगर्ने, नेकपाको छ भने काङ्ग्रेसले नगर्ने, मधेसवादीको छ भने राप्रपाले नगर्ने, यो निकट भएपछि कसरी हुन्छ?
हजुर। तर यहाँहरू त आधिकारिक ट्रेड युनियन हो नि त।
हामी त्यही हो, त्यस किन भन्यो भने हामी भित्रको कमजोरी पक्ष यो छ, यसलाई समाधान गरेर हामी जो निर्वाचनमा जितेर एउटा आधिकारिकता प्राप्त गर्छन्, ती एउटा आधिकारिकता प्राप्त गर्ने संस्थाले के बुझ्नु जरुरी छ भने हामी लाडोपनीको जिम्मेवार गर्दैछौँ, तर अस्तित्वको ख्याल गर्नुपर्छ।
हजुर। एकदमै।
अनि अस्तित्वको कसरी ख्याल गर्ने भन्दा त घर दैलोसम्म सेवा पुर्याउनुको लागि अथवा चाहिँ कुनै सार्वजनिक संस्थानले, सार्वजनिक सरकारको निकायले सेवा दिँदाखेरि चुस्त दुरुस्तता, पारदर्शिता, मितव्ययिता र जवाबदेहिता बन्छ कि बन्दैन, त्यो कुरालाई ख्याल गरेर हामी काम गऱ्यौँ भने अवश्य ट्रेड युनियनको मर्म र धर्मसँग हुन्छ।
हजुर। अहिलेको अवस्था चाहिँ ओभरअल अवस्था पार्टी निकट ट्रेड युनियन भए भन्ने कुरा हो। तर यहाँहरू आधिकारिक ट्रेड युनियन भइसके पछाडि, नेपालमा आधिकारिक ट्रेड युनियनको स्थापना भइसके पछाडि र पछिल्लो समयमा मेरो विचारमा मैले बुझेअनुसार तपाईँ नेपाल आयल निगमको आधिकारिक ट्रेड युनियनको पहिलो अध्यक्ष हुनुपर्छ, पहिलो अध्यक्ष।
हो।
अब यहाँको कार्यकालमा के गरिरहनु भएको छ त, के छ त अहिलेको प्र्याक्टिस चाहिँ यो सुधारको लागि भएको प्र्याक्टिस?
यो साह्रै राम्रो तपाईँले कुरा गर्नुभयो। यो प्रश्न मलाई सोधिदिए पनि हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो, सोधिदिनु भयो। किनभने हामीले कर्मचारीले तलब अलिक बढी चाहिन्छ, कर्मचारीलाई भत्ता बढी चाहिन्छ, कर्मचारीलाई चाहिँ कमाउ धन्दामा बढी लाग्नुपर्छ भन्ने चिन्ता भने हामीनिर त्यो छँदै छैन। हामीलाई के छ, पहिलो कुरा संस्था बाँच्यो भने हामी बाँच्छौँ, सरकार राज्य बाँच्यो भने हामी बाँच्छौँ। भनेको यसको मतलब के हो भने जनतालाई खुसी बनाउन सक्नु भनेको राज्यको कर्तव्य हो र सेवा प्रदायक निकायले सेवाग्राहीलाई सेवाको गुणस्तरता, सेवा प्रवाह गर्ने तरिका र सेवा कसरी प्रवाह घर दैलोसम्म पुर्याउन सकिन्छ भन्ने कुराको चिन्ता लिएर हामी अगाडि बढेका छौँ। अब नम्बर 1 जिस्टमा जाउँ।
हजुर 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 हजुर
हामीले गर्ने भने बोटलिङ प्लान्ट, अहिले जनतासँग हामीले काम गरेको प्रत्यक्ष रूपबाट काम गरेको छैनौँ ग्यासमा, यो ठेकदारी प्रथाबाट काम गरिरहेछौँ।
हजुर हजुर
त्यो भनेको ग्यास बोटलिङ प्लान्ट राखेर त्यहाँबाट चाहिँ नेपाल आयल निगमको लोगोमा अङ्कित प्रत्येक जनताको घर घरमा पुर्याउने काम यो राज्यको नीतिमा पनि परेको छ।
एकदमै। हजुर हजुर
अहिले अस्ति राष्ट्रपतिज्यूले बजेटको कार्यक्रम नीति तथा कार्यक्रममा प्रस्तुत गरिदिनु भयो।
हजुर।
त्यसपछि अब आफै पेट्रोल पम्पहरू स्थापना गर्ने हट्छ, यो बिस्तारो हट्छ।
भने ठेकेदारी प्रथा हट्छ अब? हजुर हजुर
यो अब राज्य नै बलियो हुनुपर्छ, हामीले चाहेर मात्रै त हुँदैन।
हजुर
तर के छ भने राज्यको काम गर्ने निकाय त हामी पनि हो नि, हामीमा पनि आत्मशुद्धिको विकास भयो भने त केही विकास चाहिँ हुन्छ।
एकदमै।
किनभने राज्यले पनि नीति ल्याएको छ। के नीति भने अब राज्यको निकाय भनेको सार्वजनिक संस्थानहरू हुन्, सार्वजनिक संस्थानले जनताको घर दैलोसम्म सेवा प्रवाह गर्नुपर्छ।
हजुर।
त्यो सेवा पहिलो नम्बर सेवा प्रवाह गर्नलाई के गर्नुपर्छ भन्दा पेट्रोलियम पदार्थको जुन हामीले ग्यास छ, हुम्लामा पनि त्यही बालिन्छ, सोलुमा पनि त्यही बालिन्छ, मैले अघि भने उहाँहरूको घर दैलोसम्म पुरा गर्नुको लागि त के गर्नु पर्यो, आफै बोटलिङ राख्नु पऱ्यो नि।
पहिलो नम्बर। हजुर हजुर
अहिले त के छ भने अहिले त ठेकदारी प्रथा छ कि अहिले चाहिँ आफै बोटलिङ गरेर चाहिँ हामीले पिडिओ मात्रै दिने, त्यो पिडिओ भनेको प्रोडक्ट डेलिभरी अर्डर हो, त्यति मात्रै दिन्छौँ, सबै काम चाहिँ निजीले गर्छ।
हजुर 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 हजुर
अर्को कुरा त्यो चाहिँ अब हामीले त्यसको एकाधिकारको अन्त्य गरेर सरकारले नै बोटलिङ प्लान गरेर अनि जनता घरसम्म पुर्याउने काम हुँदैछ, त्यो खबरदारी गर्दैछौँ।
हजुर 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 हजुर
नम्बर 2 के गर्दैछौँ हामी भने दक्ष कर्मचारीहरूको विकास। किनभने प्रविधिको यो विज्ञानमा हामी सबै कुरा विश्वास गर्छौँ कि विज्ञानले प्रमाणित गरेको कुरा हामी सबैले स्वीकार्छौँ।
हजुर हजुर
विज्ञान शब्दको शाब्दिक अर्थ भनेको प्रविधिको ज्ञान।
हजुर हजुर
प्रविधिको ज्ञान हामीलाई भएन भने हामी काम गर्न सक्छौँ? सक्दैनौँ। त्यस्ता दक्ष कर्मचारीहरूको उत्पादन गरेर हामी के गर्दैछौँ भने यो पेट्रोलियम पदार्थहरू, डिजेल, पेट्रोल, मट्टीतेलहरूको हामीले अहिले डिलर खोलेर अहिले नेपालगञ्जमा अहिले टेन्डर हुँदैछ।
हजुर हजुर
त्यो दबाब दिने त्यहीको दिइरहेका छौँ। भैरवामा भइसकेको छ, विराटनगरमा हुँदैछ। यसरी चाहिँ हामीले के गर्छौँ भने नेपाल आयल निगमकै लोगोको नोजलबाट कम्तीमा जनतालाई मोटरसाइकलमा, गाडीमा, केमा भेहिकलमा हुन्छ त्यसमा चाहिँ सेवा प्रवाह गर्दैछ।
हजुर। हजुर।
अर्को कुरा लुब आयल र भिटामिन छ नि, यो कुरा चाहिँ कहिले पनि सकिने कुरा त होइन नि। अब पेट्रोलियम पदार्थ बरु सकिएला, त्यो लुब आयल र भिटामिन त सकिँदैन, चाहिन्छ, पिचहरू रोडहरू गर्नु पऱ्यो है, त्यो चाहिँ मेसिन चल्ने सामानमा त चाहियो लुब आयलहरू, त्यसको पनि खरिद गर्नुपर्छ हामीले भनेका छौँ र दिएका छौँ, सरकारलाई सुझाव पनि दिएका छौँ।
हजुर। चाहियो।
त्योबाट चाहिँ भयो भने व्यावसायिक पनि अझ हुन्छ र गुणस्तरीय हुन्छ।
हजुर।
हामी आज रोड बनायो, बिटुमिनको हाल हेऱ्यो, आज रोड बनायो भोलिपल्ट ऊ किन्नु थाल्छ। हामी कति कम सलमा गरेको छौँ। निजी क्षेत्रबाट हेर्दा सस्तो लोकप्रियता मात्रै, विज्ञापन बढी, गुणस्तर कम।
हजुर।
त्यसो हुँदा राज्यले नै ठेक्का लिएर राज्यले नै काम गरिदिएर चाहिँ गुणस्तरीयतामा सुनिश्चितता हुनु पर्यो अनि सेवा प्रवाहमा चुस्तता हुनु पर्यो।
एकदमै।
त्यो कामको लागि अगाडि बढिरहेको छ भने अर्को कुरा, अब पेट्रोलियम पदार्थ त 2030सम्ममा बिस्तारै बिस्तारै अन्त्य हुँदै जान्छ। हाइड्रो पावरलाई प्रोत्साहन दिने, आयल निगमले पनि हाइड्रो पावर कम्पनीहरूसँग कोअर्डिनेसन गरेर अब काम गर्ने गरेपछि अब भेहिकलहरू आउँदैछ हेर्नुहोस्, चार्जिङको चाहिँ विद्युतीय माध्यमबाट चल्ने चार्जिङ स्टेसन के झापादेखि, पूर्वको झापादेखि अब पश्चिमको धनगढी कञ्चनपुरसम्मको चाहिँ के बनाउने भने त्यो महेन्द्र राजमार्गमा 1027.63 67 किलोमिटर रहेको छ, त्यो ठाउँमा चाहिँ चार्जिङ स्टेसन के ठाउँ ठाउँमा चार्जिङ स्टेसन हामीले राख्न सक्यौँ भने के देखिन्छ भने ओहो अब आयल निगमले यो काम गरौँ, म यहाँ अब विद्युतीय माध्यमबाटै गर्छु, किनभने हाम्रो त आयु घट्दै गएको छ दिनदिनै पेट्रोलियम पदार्थको कारणले गर्दा, दिनदिनै चाहिँ जलवायु परिवर्तनको चरममा पुगिसकेको छ, त्यसलाई न्यूनीकरण गर्ने काम छ।
हजुर। हजुर। हजुर।
भनेपछि यो काम गरिरहेको छ अहिले आयल निगमले। र अर्को कुरा सामाजिक उत्तरदायित्व भन्ने शीर्षकमा एउटा बजेट छुटिन्छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसबाट चाहिँ के 1% चाहिँ हामीले छुट्याएर सम्पूर्ण नाफा कमाएको 1% छुट्याउने, त्योबाट चाहिँ के गर्छौँ भन्दा वातावरणीय अनुकूलताको कामहरू गर्ने, प्रतिकूलता नल्याउने वातावरणमा त्यो कामहरू भन्दै ठाउँमा वृक्षारोपण कार्यक्रम गर्ने र पेट्रोलियम पदार्थले चाहिँ असर पार्ने ठाउँहरूमा चाहिँ त्यहाँको विद्यार्थीहरूको लागि चाहिँ शिक्षा दिनुको लागि चाहिँ टिचर राखेको छ, अहिले टिचर पनि राखेको छ तपाईँलाई अम्लेशगञ्जमा धेरैवटा विद्यालयहरूलाई चाहिँ टिचरहरूको पनि दिएको व्यवस्था छ।
हजुर। हजुर। हजुर।
पशुपतिमा हेर्नुहोस्, यसको संरक्षण गर्नुको लागि 11-12 जना कर्मचारी राखिएको छ त्यहाँ। त्यहाँ चाहिँ मजदुरहरू काम गर्ने, त्यहाँ चाहिँ फोहोर उठाउने, फोहोर मैला व्यवस्थापन गर्ने गाडी व्यवस्था गरेको छ।
हजुर।
यस्ता ठाउँहरू धेरै, खोटाङको हलेसीमै पनि चाहिँ वृद्धाश्रम 5 करोड बराबरको काम अहिले हुँदैछ तपाईँलाई।
हजुर। हजुर।
भनेपछि के गर्दैछ भन्दा आयल निगमले देशव्यापी रूपबाट जनताको सेवामा पनि अब काम गर्दैछ।
हजुर। हजुर।
भनेपछि हामी ट्रेड युनियनले के गर्यौँ भन्दा यस्तो रचनात्मक काममा हामीले पूर्ण सहयोग गर्यौँ। यो ट्रेड युनियनले जबसम्म जनताको सेवा प्रवाहसम्म गर्नु सक्दैन र सबैसँग समन्वय गरेर काम गर्नु सक्दैनन् तबसम्म म आयल निगमको कर्मचारी हुँ भन्नु लायक हुँदैन के। त्यसो हुँदा के गर्नु पर्यो भन्दा जनताको घर दैलोसम्म सेवा पुर्याउनुको लागि अब जाने र जनताको लोकप्रियताको निम्ति हामीले काम गर्नुपर्छ। त्यो दिगो काम, विश्वसनीय काम र जनताले साँच्चै आयल निगमले गर्छ है भन्ने प्रकारको काममा चाहिँ हामी दबाब दिन्छौँ। त्यो दबाब दिएर हामी काममा कार्यान्वयन गर्छौँ। व्यवस्थापनले हामीलाई दिएको जिम्मेवारी जनताको क्षेत्रमा काम गर्दा साह्रै सजिलो। हिजो त हामी राजनीतिक रूपबाट गरेर आयौँ भने अहिले त जनताले हामीलाई तलब दिएको छ, भत्ता दिएको छ, हामी गर्न तयार छौँ, नीतिमा पोलिसीमा हामी जान तयार छौँ।
कर्मचारीको लागि चाहिँ के के गर्नु भएको छ?
अब
जस्तो तपाईँ त विशेष गरेर चाहिँ कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अध्यक्ष, कर्मचारीको हकहितको लागि के गर्नु भएको छ?
पहिले हामीले कर्मचारीको लागि के भन्यौँ भने पहिलो कुरा संस्था रह्यो भने हामी रहन्छौँ साथीभाइ हो, संस्थालाई बलियो बनाऊ। त्यो भनेको चाहिँ कस्तो भने नाफा धेरै कमायो भने सस्तो संस्था बच्ने, अथवा थोरै कमायो भने संस्था घट्ने भन्ने होइन। के भने जनताको सेवामा संस्थाले काम गर्यो गरेन भन्ने कुराको खोजी गर्दैछौँ। र हामीले के गर्यौँ भने कर्मचारीलाई जे राज्यले दिएको नीति छ, आयल निगमको पोलिसी के के छन् होइन, हाम्रो म्यानेजमेन्टले कस्तो प्रकारको पोलिसी बनाएका छन्, व्यावसायिक पोलिसी के छ, अनि अब त्यसपछि कर्मचारीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने पोलिसी कस्तो छ, ह्युमन रिसोर्स म्यानेजमेन्टको विषयमा कस्तो छ, यस्ता कुराहरूमा चाहिँ हामीले खोजी गरेर अहिले काम गरेर कर्मचारीलाई के गरेको छु भने अब सेवा सुविधाको सन्दर्भमा जस्तो अहिले काम गर्नुभएको छ लकडाउनको अवधिभर र अहिले उच्च स्तरीय समिति छ सरकारको उपप्रधान तथा रक्षा मन्त्रीको संयोजकत्वमा कोभिड-19को लागि चाहिँ उच्च स्तरीय समितिले के गरेका छन् भने अब यहाँ अत्यावश्यक क्षेत्रमा काम गर्नेहरूलाई स्वास्थ्य कर्मी, प्रहरीहरू लगायतलाई के दिएका छन् भने अब भत्ताको व्यवस्था गरेको छ।
हजुर। हजुर। हजुर।
हामीले पनि यहाँ चाहिँ 25% देखि 50% भत्ता दिने भन्ने निर्णय गरेको छ आयल निगमले।
हजुर। हजुर।
त्यो सञ्चालक समितिको सदस्य म भए हिसाबले त्यो दिएको छ। दबाब मात्रै होइन, म त्यहीँ आफै पोलिसी निर्माणमा हुँदा र त्यहाँ के भने 25देखि 50 किन फ्रन्ट लाइनमा काम गर्ने कि अहिले त अपरेसनमा काम गर्ने साथीहरू अहिले पनि ट्याङ्कीमाथि चढेर काम गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो इन्डियाबाट अधिकांश मात्रामा हाम्रो गाडीहरू सबै इन्डियाबाट आउने हो।
हजुर। हजुर।
त्यो ठाउँबाट चाहिँ आएको गाडीहरूमा काम गर्ने सेनिटाइजेसन मेसिनहरू राखेको छ, पिपीहरू दिएको छ उनीहरूलाई, मास्कहरू दिएको छ।
हजुर।
अब भनेको सुरक्षाको कवचहरू सम्पूर्ण दिने व्यवस्था हामीले नै लेटर प्याडबाट लेखेर हामी दुइटै क्रियाशील छौँ, फेरि यसमा काम गर्छौँ।
हजुर।
अहिले मैले के भने हामी जितेको चाहिँ आधिकारिकता हुँ, तर आधिकारिकता मात्रै हामी अगाडि एक्लै बढ्छौँ भन्दैनौँ। हामी हाम्रो सहकर्मी साथीहरूलाई सबै कर्मचारीको हितको निम्ति हामी लाग्नुपर्छ।
सबै सँगै सधैँ।
हो, सधैँ हामीले त्यो पनि गऱ्यौँ र त्यसरी दिएर के गरेको छौँ भने अहिले सुरक्षाको कवचहरूमा बलियो ढङ्गले काम गरेका छौँ, भत्ताको व्यवस्था त्यसरी गरेका छौँ र उनीहरूको बिमाको विषय पनि गरेका छौँ।
हजुर।
जस्तो अहिले चाहिँ उच्च स्तरीय समितिले गरेको निर्णय बमोजिम 1 लाखसम्मको बिमा, कोरोना कोभिड-19 को रोग चाहिँ पत्ता देखियो भने हामी बिमाको व्यवस्था पनि गरेको छ। भनेपछि तपाईँ डराउनु पर्दैन भनेर हामीले चाहिँ मोटिभेसन गर्ने कामहरू गरेका छौँ। र अहिले के देखेको छौँ भने जति हामीले आम्दानी उपलब्ध गर्न सक्यौँ, जति चाहिँ जनताको हाइ कमाउन सक्यौँ संस्थाले, त्यति चाहिँ हामीलाई सेवा सुविधा जनताले पनि खाऊ भनेर दिनुहुन्छ कि।
हजुर।
हामीले मागेर रुएर कराउनु पर्ने स्थिति हुँदैन।
एकदमै।
हामी चाहिँ के छ भने दबाब दिने, अनावश्यक रुने, कराउने, अनि त्यसपछि चक्काजाम गर्ने, हडताल गर्ने कुन बेला भन्दा त जति गरेर जति उपलब्धि जनताको बिचमा गरेर गएर दिएन भने त गर्ने हो। तर मलाई लाग्छ जनताले दिन्छ, बस्नु बढ्न थाल्यो।
भने जनताको विश्वास बढ्न थाल्यो। दर्शक महानुभावहरू
अहिले तपाईँलाई ग्यासकै मात्रै हेर्नुहोस् न, ग्यासकै मात्रै अहिले जनताको घर घरमा हामीले जब पुऱ्याइसकेपछि आयल निगमले सेवा प्रवाह गर्छ भने अहिले त ढुक्क त भयो नि।
हजुर।
त्यस कारणले गर्दा यस्ता प्रकारको अब पेट्रोलियम पदार्थ हामी घर घरमा पुऱ्याउन लाग्दैथ्यौँ। के भन्दा डिस्पेन्सर ल्याएर डिस्पेन्सरबाट चाहिँ कुन कुन ठाउँमा के के छ त, अहिले आवश्यक पनि अत्यावश्यक क्षेत्र के के हुन् त, त्यो ठाउँमा हामी पुऱ्याउनु पर्छ है, यो पनि तयार छौँ। भूकम्पको बेला पनि हामीले त्यो गरेको, तर भाती पुगेन हाम्रो। हामीले त्योभन्दा नाकाबन्दीको बेला पनि गर्नु खोज्यौँ, तर हाम्रो भाती पुगेन, म्यानेजमेन्टको भाती पुगेन।
अब समस्या हुँदैन,
अब समस्या मैले देखेको हामी सबै लाग्नुपर्छ।
नेपाली जनता ढुक्क भयो हुन्छ। अब आयल निगमले गर्ने गतिविधिसँग नेपाली जनता ढुक्क हुने वातावरण सिर्जना हुन सक्छ अब?
त्यो त अब बनाउनु पर्छ। त्यो चाहिँ ढुक्क नै हुनुहोस् भनेर म ग्यारेन्टी लिन सक्दिनँ। के हो भने यहाँको म्यानेजमेन्टको पोलिसी कस्तो रहन्छ, हामी त खबरदारी गर्ने हो होइन।
हजुर।
हामीले नै म निर्णय गरेर म कार्यकारी निर्देशक भएर म ढुक्क हुनुहोस् म भन्दिनँ, म किन म त एउटा ट्रेड युनियनको नेता हुँ, त्यस कारणले अर्को म सञ्चालक खबरदारी गर्छु।
खबरदारी गर्नुहुन्छ।
र पोलिसी निर्माण गर्नेसँग जोडिन्छ कि पोलिसी उसको गलत छ, नियत गलत छ, कमाउनु आएको छ, भ्रष्टाचार गर्न आएको छ, अनियमितता गर्न आएको छ भने त त्यो यसले मुलुक बन्दैन। हेर्नुहोस्, त्यसले त आफ्नो जिन्दगी बनाएर हिँड्छ होइन, त्यो पनि पाप लागेर अपराध लागेर त्यो के होला। त मैले भन्नु खोजेको यो यत्तिको पोलिसी अहिलेको म्यानेजमेन्टले गरेको पोलिसी र अहिलेको सरकारले अहिले चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जे नीति निर्देशन दिएर अहिले चाहिँ दत्तचित्त भएर लागेको छ नि, यो सकारात्मक छ, पोजिटिभ छ। यसले गर्दा चाहिँ के भन्न सकिन्छ भने अब तपाईँ ढुक्क हुनुहोस्, पेट्रोलियम पदार्थ हाहाकार हुँदैन, तपाईँको घरसम्म जान्छ। हामी इन्डियासँग कोअर्डिनेसन पनि सधैँभरि रहन्छौँ र चाहिँ यहाँ पनि तपाईँलाई आएको पेट्रोलियम पदार्थको भण्डारण उचित मात्रामा राख्छौँ र सेवा प्रवाह तपाईँको घर घरसम्म पुऱ्याउँछौँ। यो भन्न सकिन्छ, यो थालनी भएको छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। राज्यलाई तपाईँले दिने फिडब्याक के हो खास गरेर? राज्य अथवा नीतिगत तहमा तपाईँले दिने फिडब्याक के हो?
मैले दिने चाहिँ खास के हो भने प्लानमा चल्नुपर्छ। तपाईँहरूको प्लान के होस् भने अब ठेकदारी प्रथाको अन्त्य होस्।
हजुर।
जसले ढुवानी व्यवसायीहरू हुनुहुन्छ उहाँहरू यो सुन्दा रिसाउनुहुन्छ होला। अब ढुवानी व्यवसायीहरूको गाडीबाट हामी ल्याउँछौँ, कहिले हडताल बन्द गरिदिनुहुन्छ, हामीलाई चाहिँ कमिसन बढाउनु पऱ्यो भन्नुहुन्छ। हामी ठेकदारी प्रथाबाट गएका छौँ अहिले। यो ठेकदारी प्रथाको अन्त्य गरिनुपर्छ। र पहिलो चरण चाहिँ टेन्डर सिस्टमबाट चाहिँ बरु ल ठिक छ, ठेकदारी सिस्टम त भयो, तर चाहिँ कस्तो मोनोपोली ठेकदारी सिस्टम भयो, यसलाई चाहिँ अन्त्य गर्नुको लागि के गर्नु पर्यो भने कम्तीमा 100वटा गाडी ट्याङ्कर किनेर देखाइदिउँ के।
हजुर।
1900वटा ट्याङ्कर छ यहाँ अहिले, 1900वटालाई चाहिँ 100वटा ल्याएर चाहिँ परीक्षणको गाडी चाहिँ इन्डियाबाट हामीले चलाइदिउँ होइन। विभिन्न नाका, सुनौली नाकाबाट चलाइदिउँ, रक्सौल नाकाबाट चलाउँ, भरौनी नाकाबाट चलाउँ होइन, भित्तामोड नाकाबाट चलाउँ, यो कुन कुन ठाउँ सिलगढी नाकाबाट चलाउँ, यो चलाएर देखाइदिउँ 100वटा गाडी। त्यसपछि थप्दै थप्दै लिएर जाउँ, यो हामीले गरौँ क्या आफै।
हजुर।
त्यसपछि त्यसमा कति रोजगारी पनि सिर्जना हुन्छ। एउटा गाडीमा एउटा चालक हुन्छ, एउटा चाहिँ सहचालक हुन्छ, भनेपछि जम्मा दुईजना भनेपछि हामीले दुईवटा अब एक्स्ट्रा चालक चाहियो अर्को, भनेपछि तिनजनाको दरले चाहियो भने तपाईँ सम्झनुहोस् 100 तिया 300, 300जनाको रोजगारी पनि भयो।
हजुर। हजुर। भयो।
त्यो हामीले चाहिँ व्यवसायीलाई दिइरहेको छौँ त्यो पैसा, त्यो निजी क्षेत्रले खाइराख्नु भएको छ, लगिराख्नु भएको छ, सरकारी समय त उसको जिन्दगी पनि बन्यो। अर्को कुरा चाहिँ हाम्रो कम्तीमा पनि राज्यलाई आवश्यकता पर्दा हडताल बन्द त हुँदैन नि त, त्यो कुरा पनि तोडियो।
हजुर।
अर्को कुरा ग्यासको बुलेटहरू छन्, हामीले अहिले हाम्रो छैन, इन्डियाको अधिकांश इन्डियाको बुलेटहरू आउँछ यहाँ।
हजुर। हजुर।
त्यो नेपाली बुलेटहरूले चाहिँ किनौँ, आयल निगमले किनौँ, नेपाली सेनाले किनौँ, प्रहरीले किनौँ, सशस्त्र प्रहरीले, एउटा चाहिँ सल्लाह राज्यले के पोलिसी बनाओस् भने त्यो किनेर राज्यले नै केन्द्रीकृत गरोस् क्या, त्यहाँबाट बेच्छ। अनि पेट्रोल पम्पहरू पनि चाहिँ सेना प्रहरीको त छ जताततै, सेनाको पनि छ, यो पर्याप्त मात्रामा छैन कि।
हजुर।
सेना प्रहरी आयल निगमले चाहिँ यी धेरै ठाउँमा स्थापना गरोस् कि, ताकि भोलि चाहिँ सङ्कटको बेला पनि यहाँबाट समाधान हुनसक्छ। राज्यले त जसरी पनि गर्नुपर्छ।
अनि यो राज्यले यो किसिमको नीति ल्याउनु पर्यो।
यो यति मात्र होइन, यो तपाईँले के ल्याउनु पर्यो भने ग्यासको बोटलिङहरू ठाउँ ठाउँमा अहिले जम्मा 60वटा बोटलिङहरू छन्, त्यो चाहिँ नेपाल आयल निगमले लिनुपर्छ क्या सबै।
हजुर। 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 हजुर।
किन त्यो चाहिँ सरकारी संयन्त्रले लिनुपर्छ के, किनभने सरकारी पनि जिम्मेवारी रहन्छन्।
हजुर। हजुर।
त्यसो काम गर्नेलाई चाहिँ बरु पुरस्कार र दण्डको व्यवस्था गरौँ क्या, दुइटै।
हजुर।
कम्तीमा काम गरेन भने त लट्ठी लगाएर काम लगाउँ क्या।
एकदमै।
अनि भनेपछि कर्मचारीले दत्त चित्त भएर र चाहिँ काम गर्यो भने मलाई के देखिन्छ भने जनताको सेवामा प्रत्यक्ष सरकार रहन्छ।
हजुर।
राम्रो गर्यो कि नराम्रो गर्यो त्यतिखेरै देखिन्छ। अहिले चाहिँ के देखिन्छ, बाहिर त्यो पेट्रोल पम्पमा के देखिन्छ, नेपाल आयल निगम यत्रो अक्षर लेखेको देखिन्छ, तल अधिकृत विक्रेता भनेर फलाने आयल स्टोर भनेर लेखेको हुन्छ।
हजुर। हो, एकदमै।
त्यो भएपछि आयल निगमले उसले तेल चाहिँ थोरै दिए पनि आयल निगमलाई चाहिँ दोष होइन, उसले तेल दिँदै नदिए पनि आयल निगमलाई दोष होइन, मिसावट भयो पनि आयल निगमलाई दोष।
मिसावट भयो भने पनि हजुर।
किन देखिन्छ भने त्यो आयल निगमले गरेको होइन नि त, त्यो त निजी क्षेत्रले गरेको हो क्या। हामीलाई के छ भने यो 1600वटा भन्दा बढी चाहिँ पार्टीहरू छन् हाम्रो, 1600वटा भन्दा बढी चाहिँ डिलरहरू छन् क्या।
हजुर।
त्यो डिलरहरूलाई चाहिँ नेपाल आयल निगमको लोगोमा हो भने त आयल निगम भोलि त जनताले तीको ती कारवाही गर्न सक्छ नि।
एकदमै।
भनेपछि हामी व्यवसाय यसको कारवाही गर्ने प्रक्रिया पनि झन्झटिलो छ। यो झन्झटिलो प्रक्रिया चाहिँ किन भयो भन्दा त निजी क्षेत्र अब आयल निगमले लियो, आयल निगमले अर्को निजीलाई दिएछ, निजीले अर्को निजीलाई, अर्को निजीले गर्दा जनतालाई त्यहाँबाट बढी व्यवहार हो, धेरै गएको छ, धेरै व्यवहार भएको छ।
एकदमै। पेटी ठेक्काको धेरै पेटी ठेक्का भयो। हजुर।
त्यो नहोस् भन्नुको लागि राज्यलाई मेरो एउटा सुझाव रहन्छ।
हजुर। हुन्छ, धन्यवाद अध्यक्षज्यू, हामीलाई समय दिनुभयो यहाँले, समयको लागि धन्यवाद। दर्शक महानुभावहरू, हामीलाई यहाँले हेरिसके पछाडि आवश्यक सल्लाह सुझाव, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र आजको बसाइबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।